हेलो साथीहरू, नमस्ते नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा, माया लामा युट्युब च्यानलमा हैन। आज चाहिँ तिज हो कि, तिजको दिन, तर म चाहिँ कहीँ पनि गएन, साथी छैन कि मेरो चाहिँ, साथी पनि छैन, बिचरा बुढा एउटै छ। अनि साथी छैन, त्यही भएर बच्चाहरू पनि सानो सानो छ, म चाहिँ कहीँ गएन। आज चाहिँ हाम्रो बहिनी आउनुहुन्छ, हिजो आउनु भनेको हिजो चाहिँ नभ्याउने रे क्या, त्यही भएर आज आउने रे। अनि त्यही भएर खानेकुराहरू चाहिँ बनाउनु छ क्या मेरो काम चाहिँ। अनि म चाहिँ दराज देखेर मेरो बहिनी कान्छी बहिनी थियो नि त अस्ति नै, अनि ऊ याद आयो कि दराज नै खोलेको छैन कि, ऊ गएकोदेखि दराज नै खोलेको छैन। अनि बच्चाहरूले चाबीहरू कता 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 पुऱ्यायो होइन, एउटा चाबी भेट्यो बल्ल बल्ल खोली हेरेको, अनि एउटा चाहिँ चाबी नै भेटेन क्या। अनि आज चाहिँ हामी तिजको दरको कार्यक्रमको लागि पुलाउ सुलाउ बनाउनु लागेको छु कि मैले, पुलाउ अचारहरू। अनि म तपाईँहरूलाई देखाउँछु है त। म यहाँ मासु, मैले चाहिँ हिजो मासु लिएर आएको थिएँ बेलुका, अनि त्यो चाहिँ अब मासुहरू चाहिँ सबै त्यो उयो गरेर राख्नु पऱ्यो, रेडी गरेर। अनि म चाहिँ खाना पनि बनाउँदैछु अहिले। ल म मासु चाहिँ मैले नकाटिकन ल्याएको छु कि, किनभने म आफै काट्छु भनेर, नानी बाबु काट्नुहुन्न, म आफै काट्छु क्या सबै यताउता सबै। नानी बाबु काट्नुहुन्न मासु कहिले पनि, त्यो काट्नै आउँदैन क्या, त्यही भएर म आफै काट्छु सबै कुरा, म आफै गर्छु मेरो घरको चाहिँ। त्यही भएर म देखाउँछु त। मासु चाहिँ मैले कुखुराको र भैँसीको मासु लिएर आएको छु साथीहरू। ल सबैजनालाई ह्याप्पी तिज है त। हेलो साथीहरू, मैले चाहिँ मासु के गर्नु लागेको भने हो र नजुत्दा नजुतिकन खेल
बच्चा
नगर न त त्यस्तो हो। ल बच्चाहरू भएपछि यस्तै हो जिन्दगीको गोरेटोमा होइन। अनि मैले चाहिँ मासु चाहिँ के गर्नु ल्याएको भने कुखुराको चाहिँ रोस्ट बनाउनु ल्याएको छु। अनि उयो के भन्छ यो भैँसीको मासु चाहिँ यो के भन्छ जो ग्रेभीवाला बनाउनु भनेर ल्याएको। मेरो चाहिँ लाइट अलि उयो भएर भिडियो अलिक कस्तो आएको जस्तो आएको लाग्यो। यो चाहिँ हो भैँसीको मासु। मैले चाहिँ यो ग्रेभी बनाउनु भनेर ल्याएको, पुलाउसँग ग्रेभी हल्का बनाउनु भनेर। गाउँतिर बिहे भोजमा यस्तो मिठो बनाउँछ नि, मलाई चाहिँ त्यस्तै याद आएर त्यस्तै खानु मन लागेर अनि त्यस्तै बनाऊँ न भनेर ल्याएको मैले चाहिँ भैँसीको मासु, अचार अनि पापड प्राउन के के बनाउँछ नि अचारहरू होइन बिहेहरूमा। हाम्रोतिर चाहिँ, फेरि तपाईँहरूतिर के गर्छ थाहा छैन, हाम्रो गाउँतिर चाहिँ त्यस्तो बनाउँछ। अनि मलाई त्यही याद आएर त्यही ल्याएको। अनि यो चाहिँ कुखुराको मासु चाहिँ मैले चाहिँ यो रोस्ट बनाउनु भनेर ल्याएको हो। यो चाहिँ अब सबै काटेर अनि मसलाहरू एकदम उयो गरेर राख्नु पर्यो। मसलाहरू उयो के भन्छ यसलाई, अदुवा लसुन नुन खुर्सानी सबै हालेर अनि मिक्स उयो गरेर राख्नु पर्यो। अब चाहिँ म मासु काट्छु है त। मेरो चाहिँ यहाँनिर खाना पनि बसाल्दैछु म चाहिँ। मोबाइल किन्यो भने साउन्ड किन सानो आएको भन्दै हुनुहुन्थ्यो, मेरो चाहिँ मोबाइल बिग्रेछ क्या, त्यही भएर साउन्ड सानो आएको। गाह्रो छ के गर्नु, मोबाइल बिग्रेछ, साउन्ड सानो आएको छ, कसरी बोले पनि सानो आउँछ क्या मेरो, त्यही भएर। बहिनीको ब्याग पनि यहीँ छ, उसले जहाँ छोडेर गएको त्यहीँ छ। म कहीँ जाने पनि होइन, म बोक्ने पनि होइन, होइन यहीँनिर छ क्या, बोकिहिँडेको छु ब्यागहरू चाहिँ। यो ब्यागहरू यताउता हिँड्दा बोकिरहन्थ्यो क्या हाम्रो बहिनीले, अनि यहीँ छ, यहीँ म कहीँ जाने होइन, त्यही भएर यो ब्याग पनि यहीँ छ। अब कुनै बेला जानु पऱ्यो भने चाहिँ बोकेर हिँड्नु पर्ला, नभए त यो त्यहीँको त्यहीँ छ यो ब्याग पनि। अब चाहिँ म मासु काट्छु है त। अब चाहिँ म यहाँ मासु काट्दैछु साथीहरू। यो चाहिँ किन राखेको भने यो चाहिँ मासुको अब त्यो यताउता चोक्टा सोक्टा उठ्छ नि त, त्यही भएर मैले चाहिँ यो यहाँ राखिरहेको छु। यो चाहिँ मासु मैले फ्रिजमा राखेको थिएँ कि, तर अनि अलि आइस अलिअलि आइस जमेर रहेछ कि यो। अब चाहिँ हामी काट्दैछौँ मासु भैँसीको, पाडाको हो यो चाहिँ। सानो सानो बनाउनुपर्छ है। यो त उयो रहेछ नि हड्डीवाला, कुरकुरे हड्डीवाला रहेछ क्या। मासु आयो मासु। अनि मासु मासु त हो नि। मासु काट्दैछ हामी। यो चाहिँ हड्डीवाला रहेछ।
त्यो कुरकुरेहरू के। ओहो, कहाँ पुग्यो त हौ मासु त? मासु पनि भागिरहेछ। आइस जम्या रहेछ कि अलिअलि। यो चाहिँ हिजो ल्याएर राखेँ, त्यही भएर। मैले त रुगाले सोह्रै कस्तो भाँसेको आइरहेको होइन, रुगाले सोह्रै भाँसेको आइरहेको क्या। धेरै बोल्नु पनि गाह्रो। हजुर, हट्नु न ल, एकैछिन होस्। साथीहरू, मान्छेहरू अन्टी लभर अरे, मेरो बुढा चाहिँ मासु लभर। मैले चाहिँ मासु काटिसकेँ हो, कुखुरा उयसको भइसक्यो चाहिँ। अब म कुखुराको काट्छु है त। म त फेरि कसाई नै हो कि, मासु म खतरा काट्छु नि। मेरो बुढालाई काट्नु आउँदैन भने म त खतरा काटिदिन्छु मासु चाहिँ। मासुहरू चाहिँ एकदम कहिले पनि छुनुहुन्न, फेरि नानी बाबुले काट्दैन पनि, मै हो कि काट्ने यताउता गर्ने, त्यही भएर। लभर त अन्टी लभर। खै गीत गाउँछु, तपाईँले हिजो म गीत गाउँछु तिमी नाच भने होइन, खै त गीत गाएको? हाँ?
गीत गाउनु पर्ने हो त।
अनि?
नाच्ने हो।
अनि?
ल।
एकछिन मासु काटिसक्नु।
सुरु।
मासु काटिसक्नु,
यो जिन्दगी के गर्यो, के गर्यो?
त्यस्तो गीत
नाच न। अनि म गीत गाएर नाच्ने भने।
यो जिन्दगीले रे।
नाच न अनि यो गीत।
त्यस्तो गीतमा को नाच्छ हौ? यो जिन्दगी के विरक्त लागेको
जस्तो गीतमा पनि नाच्नुपर्छ गाएपछि त।
जिन्दगी यति रमाइलो चलिरहेछ, उसको चाहिँ यो जिन्दगीले भन्ने गीतमा के भन्छ अरे, नाच्नु पऱ्यो अरे। ए भगवान्।
मिस्टर रोल नम्बर 101, अब तिमीले मलाई पाउने आशै नगर, खुचिङ खुचिङ भन्ने गीतमा नाच।
यो गीत गाउनु अहिले म नाच्छु है त। यहाँ ल, म चाहिँ मासु काटिसकेँ। अब म फेरि कुखुराको मासु काट्दैछु है त। काटिसक्यो यसलाई चाहिँ। यो होइन, कपाल होइन यो। नाइ, कपाल होइन, कपाल होइन, यो बाटा हो। मैले चाहिँ यो बाटा
यिनीहरूले त पानी यता ल्याएर फेलिरहेका।
100 रुपियाँमा किनेको बाटा हो यो। मैले म काठमाडौँमा सुरुमा आउने बेला तरकारी सरकारी हाल्नुहुन्छ भनेर चाहिँ किनेको मैले यो बाटा दुइटा 100-100 रुपियाँमा। कति वर्ष, 7-8 वर्षै हुन लाग्छ यो बाटाले पनि। अब चाहिँ म यो मासु हालिसकेर कुखुराको मासु काट्नु तयारी गर्छु है त। चाहिँ म काट्दैछु कुखुराको मासु। यो चाहिँ भैँसीको मासुको छेउछेउमा अलिक फोहोर, अलिक कस्तो रहेछ क्या मासु, अनि मैले चाहिँ यो काटेर फ्यालिदिएको क्या। मलाई चाहिँ मासु फेरि सफा चाहिन्छ, मलाई चाहिँ त्यो काचाकिची काचाकिची भयो भने मलाई चाहिँ मनै पर्दैन, त्यही भएर मैले चाहिँ त्यो काटेर फ्यालिदिएको। अब चाहिँ म काट्दैछु कुखुराको मासु। त्यो चाहिँ मैले सबै काटिसक्यो साथीहरू, मासु चाहिँ टाकटुक्कै काटिसक्यो मैले। अनि यो चाहिँ कुखुराको मासु भइहाल्यो, यो भइसक्यो। अनि यो चाहिँ अहिले हामीले अहिले पकाएर खानुको लागि भनेर चाहिँ यो अलिकता मैले छुट्टै काटेर राखेको। अब चाहिँ म यसलाई सबै नुन खुर्सानी मोलेर चट्ट पारेर राखिदिन्छु। अनि भरे यो चाहिँ रोस्ट बनाउने हो है त। ल। हेलो, हेलो साथीहरू, यो चाहिँ म फेरि मासु मोल्दैछु। अब यो मासु मोलेर ट्याक्क अनि यसमा यो छोपेर अनि राखिदिनु पऱ्यो। छोपेर राखेपछि चाहिँ अनि बेलुका चाहिँ 3-4 बजे, 4 बजेतिर बनाउने हो। बहिनीहरू अलिक ढिला ढिला आउनुहुन्छ भन्नुभएको छ कि, अनि त्यही भएर अब त्यो चाहिँ म मजाले मिचेर मसला मजाले मिक्स गर्नु पऱ्यो यसलाई राम्रोसँग, नभए त फेरि कुनै ठाउँमा मसला लाग्छ, कुनै ठाउँमा लाग्दैन नि त। त्यही भएर यसलाई चाहिँ राम्रोसँग उयो गर्नुपर्छ। ल, यहाँ भइसक्यो, भइसक्यो, मासुहरू नि पाकिसक्यो। मैले चाहिँ रोस्टहरू नि सबै बनाएँ। यो चाहिँ के भन्छ, पुलाउको लागि मैले उयो गर्दैछु यहाँनिर। यहाँ चाहिँ अचार सबै रेडी भएर नै हामी चाहिँ खानु थालिसक्यो। यहाँनिर चाहिँ पार्टी चल्दैछ। हेलो, हेलो भन्नु त अब। बहिनीहरू हुनुहुन्छ यहाँ। हामी चाहिँ अब यहाँ खान थालिरहेको छु। यो चाहिँ खाजा। हेलो साथीहरू, हामीले चाहिँ खानेकुरा टाकटुक्कै खाइसक्यो, किनभने मैले चाहिँ भिडियो बनाएन। हाम्रो चाहिँ अब तिनवटा, उता बहिनीको एउटा बच्चा हो, अनि मेरो दुईवटा, तिनवटा बच्चा छ क्या। अनि त्यही भएर यता कुद्ने उता कुद्ने, त्यही भएर खाएकोहरू चाहिँ भिडियो बनाएन। पुलाउ सुलाउ बनाएर खानेकुराहरू खायो के। म चाहिँ आज यो दराज खोलेको, यो दराज बहिनी गएकोदेखि दराजै खोलेको थिएन, अनि आज चाहिँ यो दराज खोलेको। अनि खोल्दाखेरि मैले चाहिँ सुन भेटाएँ, सुन लगाइरहेको छु। यो चाहिँ यो सुन चाहिँ कति वर्ष भइसक्यो, यत्तिकै किनेर राखे राखे राखे, लाउने दिन पनि आउँदैन। यो सुनको पनि गाह्रो छ। साडी हेर्नु, मैले यो साडी चाहिँ कहिले किनेको भने यो हाम्रो चाहिँ सिन्दुर पोते भएको छैन कि अहिलेसम्म। बिहे त गऱ्यो, सिन्दुर पोते अहिलेसम्म भएको छैन। अनि सिन्दुर पोते गर्ने बेला लाउने भनेर किनेको यो बनारसी साडी एकचोटि चलेको थियो नि, त्यतिखेर चल्ने बेला किनेको हो कि यो साडी चाहिँ। यहाँ हेर्नु है। यो साडी चाहिँ एकचोटि कति चलेको थियो नि यो बनारसी हो कि के भन्ने साडी। अनि मैले त्यतिखेर चाहिँ मान्छेले सबैजना लगाएको देखेर अनि मलाई पनि मन लागेर, लाउनु मन लागेर अनि मैले किनेको थिएँ कि यो साडी चाहिँ। अनि त्यसपछि सिन्दुर पोते गर्ने भनेर अनि पछि हाम्रो चाहिँ सिन्दुर पोते नै गरेन। कहिले के कहिले के भएर सिन्दुर पोते नै गरेन कि। अनि यो साडी चाहिँ एकचोटि पनि लगाएको छैन। त्यतिखेर किनेदेखि राखेको राखेको राखेको, यो चोलै ठिक हुँदैन क्या अहिले चाहिँ मलाई। ठिक हुँदैन क्या चोलो चाहिँ, चोलो ठिक नभएर साडी पनि यत्तिकै छ। अब यो साडी खै कहिले लाउने दिन आउँछ। अब चाहिँ लायो भने सिम्पल त्यो सुतीको उयो हुन्छ नि, रातो चोलो त्यस्तै सिलाएर अनि यो लाउँछु भन्ने चाहिँ सोच छ मेरो। अब कहिले हो थाहा छैन, त्यो दिन कहिले आउँछ थाहा छैन। म चाहिँ यहाँ सिसामा पनि देखिरहेको छु, दिन कहिले आउँछ थाहा छैन हो साथीहरू, यो लाउने पनि। हेलो साथीहरू, हेलो हेलो। म चाहिँ जहिले भिडियो लङ बनाउँछु भन्छ होइन, कम्तीमा पनि 15 मिनट 20 मिनटको जतिको बनाउँ भन्छ, तर जहिले पनि छोटै हुन्छ। यो भिडियो चाहिँ कति हुन्छ थाहा छैन। हाम्रो चाहिँ के भयो भने सिन्दुर पोते चाहिँ किन नगरेको भनेदेखि कहिले नयनको बाबा बाहिर हुने, अनि त्यही यताउता यताउता, त्यही कारणले गर्दा चाहिँ सिन्दुर पोते चाहिँ हाम्रो गरेको छैन कि अहिलेसम्म। लगभग कति भयो हाम्रो बिहे गरेको, अब चाहिँ 9 वर्ष, 9 वर्ष पुग्छ बिहे गरेर चाहिँ, 9 वर्ष पनि पुग्छ, तर सिन्दुर पोते चाहिँ गरेको छैन हाम्रो अहिलेसम्म पनि। अब चाहिँ के गर्नु मन छ भने एकैचोटि मान्छेहरू 25 एनिभर्सरी गर्छ नि, कस्तो राम्रो हो, त्यस्तै गरी चाहिँ सिन्दुर त्यतिखेर नै चाहिँ अलिक बिहे जस्तै गरेर सिन्दुर पोते गर्नु मन छ। अब हेरौँ के हुँदो रहेछ जिन्दगी गोरेटोमा। ल साथीहरू, आजको लागि चाहिँ भ्लग यति नै। के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।